आज दिउँसो 2:45 मा नेपालमा स्किलको फर्महरू खुल्दैछ, जुन स्किल तपाईहरुले पास गर्नुपर्छ यदि एसएसडब्लु भिसामा जान चाहनुहुन्छ भने। अनि जेएफटी को मात्रै पास गरेर हुँदैन। स्किल आज खुल्न लागेको अनि कसरी फर्म भर्ने भन्ने विषयमा म तपाईहरुलाई अहिले एकैछिनमा बताउने छु। त्योभन्दा सुरुमा धेरैजनाले कमेन्ट गर्नुभएको, मेसेज गर्नुभएको विषय भनेको चाहिँ अहिले आज खुल्न लागेको फर्म जेएफटी को पनि हो भनेर सोध्नु भएको छ। आज जेएफटी को लागि खुलेको छैन, जेएफटी को लागि मे 1 मा खुल्नेछ। अनि यदि तपाईहरुले आज फर्म भर्न पाउनु भएन स्किलको भने पनि मे 1 मा अरू स्किलहरू पनि खुल्नेछ। अहिले चाहिँ आज खुल्न लागेको फर्मको सेड्युल म तपाईहरुलाई अहिले बताउने छु, देखाउने छु। कति कति डलर तपाईहरुले भर्नुपर्छ भन्ने विषयमा पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अनि आज खुल्न लागेको दिउँसो 2:45 मा आज खुल्नेछ, त्यसको लिङ्कहरू पनि म प्रोभाइड गर्नेछु, तलपट्टि डिस्क्रिप्सनबाट तपाईहरुले पाउन सक्नुहुन्छ। अनि आज खुल्न लागेको एक्जामहरू कुन कुन दिन हुनेछ त्यो मितिहरू पनि म तपाईहरुलाई अब स्क्रिनबाट देखाउनेछु। तपाईहरु भिडियो सुरु गर्नुभन्दा अगाडि यदि स्किलको क्लासहरू अनि विशेष गरी जेएफटी को प्रिपरेसन अनि स्किलको क्लासहरू लिन चाहनुहुन्छ भने अहिले हामीसँग थुप्रै क्लासहरू भइरहेका छन्। नर्सिङ केयर गिभरको स्किलको एक्जामको लागि प्रिपरेसन भर्खरै मात्र एउटा सकिएको छ, फेरि नयाँ स्टार्ट हुँदैछ। त्यस्तै गरेर फुड सर्भिसको दुईवटा क्लास भइरहेको छ भने यता जेएफटी को लागि चाहिँ तीनवटा क्लास भइरहेको छ। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने हाम्रो पेज अहिले चेन्ज भएको छ, निहोङ्गो अनलाइन भन्ने पेज चेन्ज भएको छ, तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब सुरु गरौँ आजको धेरैजनाले सोध्नु भएको विभिन्न प्रश्नहरूको विषयमा, किनभने धेरै मिसगाइड भएको कारणले नै फर्म भर्न छुटेकोहरू पनि धेरैजना हुनुहुन्छ। त्यसैले आज खुल्न लागेको फर्म चाहिँ कहिले कुन कुन मितिमा छन् त्यो मिति ठ्याक्क तपाईँहरूले चुज गर्नुभयो। अनि अहिले विशेष गरी काठमाडौँ पोखरामा पनि खुलेको छ, त्यो काठमाडौँमा कुन कुन मितिमा छ अनि पोखरामा कुन कुन मितिमा छ, नर्सिङको कुन कुन दिन छ अनि यता फुड सर्भिसको कुन कुन दिन छ, ती डेटहरू थाहा पाउनुभयो भने तपाईँहरूले त्यहाँ फर्म भर्दाखेरि चुज गर्दाखेरि छिटो भर्न सक्नुहुन्छ। हाम्रो पेज छ निहोङ्गो अनलाइन भन्ने यो पेज, यो पेजको अलिकति तल जानु भइसकेपछि यहाँ तल मैले डेटहरू राखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँहरूलाई यहाँ नर्सिङको धेरैजनाले दुइटै चुज गर्न मिल्दैन त एकैचोटि भन्नुभएको छ, त्यसैले दुइटै एकैचोटि भर्न पाउनुहुन्न, सुरुमा एउटा भर्ने त्यसपछि अर्को भर्ने, एउटा भरिसकेपछि अनि अर्को भर्ने, तर भर्ने चाहिँ आजै हो। त्यसैले फुड सर्भिस पनि तपाईँहरू भर्न सक्नुहुन्छ। एकजनाले तपाईँहरूले पाँचैवटा स्किलको फर्म भर्न चाहनुहुन्छ भने पनि भर्न सक्नुहुन्छ। अर्को एउटा टेक्निक भनेको यदि तपाईँहरूले आज फर्म भर्न पाउन सक्नुभयो भने अप्रिल 30 को भर्नुभयो भने धेरै राम्रो हुन्छ। यदि अप्रिलको भन्दा अगाडि तपाईँहरू पढिसक्नु भएको छ भने फुड सर्भिस अथवा नर्सिङको अथवा जुनसुकै एक्जाम तपाईँहरूले एक्जामको लागि पढिसक्नु भएको छ भने अप्रिल 30 भन्दा अगाडि भर्नुभयो र यदि एक्जाम फेल गर्नुभयो भने पनि स्किलको 30 दिनपछि तपाईँहरूले एक्जाम फेल गरेको 30 दिनपछि काउन्टिङ गरेर त्यसको भोलिपल्टदेखि एक्जाम दिन पाउनुहुन्छ। त्यसैले फर्म भर्नको लागि 30 दिन कटेको हुनु पर्दैन एक्जाम दिनको लागि। त्यसैले अब मे 1 मा खुल्ने त मेको लागि मे 8 देखि उता एक्जामहरू छन् अनि मे 8 देखि उता जुनको अन्तिमसम्म जेएफटी को छ अनि जुलाईको पहिलो हप्तासम्म स्किलको एक्जामहरू छ। त्यसैले तपाईँले यदि अप्रिलको 30 सम्म भरेर फेल हुनुभयो भने मे 1 मा भर्न पाउनुहुन्छ। त्यसैले तपाईँले तर त्यति बेलासम्म अप्रिल 30 सम्म चाहिँ मेहनत गरेर दिनुभयो भने त अवश्य स्किलहरू त्यस्तो धेरै जेएफटी को जस्तो धेरै लामो समय पढ्नु पर्दैन, पक्कै पास गर्न सक्नुहुन्छ होला। मैले धेरै फेसबुकमा देखेँ धेरैजनाले चाहिँ आज फर्म खुल्दैछ 12 तारिक अनि अप्रिल मे जुन जुलाईसम्मको सेड्युल राखिदिनु भएको छ। त्यसले गर्दा कन्फ्युज हुन सक्छ तपाईँहरूलाई। यो मेको 8 देखि उताको जुन जुन सेड्युलहरू छ सबै मे 1 मा खुल्ने हो। त्यसैले आज ती सेड्युलहरू नछान्नु होला, ती मितिहरू नछान्नु होला। अनि वितरण अवधि भनेको तपाईँहरूले जुन आज 12 तारिक भर्दै हुनुहुन्छ त्यसको अप्रिल 17 देखि अर्थात् आजको 5 दिन पछिदेखि एक्जाम सुरु हुन्छ अनि मेको 8 सम्म सुरु हुन्छ, 8 सम्म चालु हुन्छ। अनि यसको चाहिँ स्किलहरू नर्सिङ केयर गिभरको नेपाली, जापानिज, कन्स्ट्रक्सन, त्यसपछि एकोमोडेसन भनेर लेखिएको छ। अर्को फुड सर्भिस हेर्न सक्नुहुन्छ। फुड सर्भिसको लागि चाहिँ मे 1 देखि तपाईँले जुन आज फर्म भर्दै हुनुहुन्छ मे 1 देखि मे 8 सम्म। अनि यसको धेरै सेड्युल मिति राखेको छैन किनभने यो फुड सर्भिसको फेरि मे 1 मा चाहिँ धेरै मात्रामा तपाईहरुको मिति पाउन सक्नुहुन्छ। अहिले चाहिँ काठमाडौँमा एउटा दुईटा अनि पोखरामा एउटा दुईटा त्यस्तै छ है। पहिला जेएफटी को $22 थियो भने अहिले $36 पुऱ्याएको रहेछ। अनि नर्सिङ केयरगिभरको यो दुईटैको हो भनेर सोच्नुहुन्छ कसै कसैले, होइन है। नेपालीको इभ्यालुएसन टेस्ट नेपालीको $8, त्यस्तै गरेर जापानिजको $8। एग्रिकल्चर अनि फुड सर्भिसको चाहिँ जतिको त्यति रहेछ, 33-33 डलर। अनि कन्स्ट्रक्सनमा सबैभन्दा थोरै रहेछ $14। अनि एकोमोडेसन इन्डस्ट्रीमा चाहिँ सबैभन्दा बढी $55 रहेछ। त्यसैले तपाईले यही अनुसार भर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्डोनेसियाको 5,00,000, 5,50,000, 1,10,000, 4,50,000। यो धेरै उता 7,80,000 एकोमोडेसनको, यो चाहिँ अब उताको पैसाको भ्यालु कम भएर हो। त्यसपछि यहाँ प्रोमेट्रिक आइडी पासपोर्ट भइसकेपछि यहाँ तल जे छ त्यही तपाईहरुले लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ लगाइसकेर लगइन भन्ने क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ आइसकेर चाहिँ तपाईहरुले यो रिजर्भ टेस्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। रिजर्भ टेस्ट भन्नेमा क्लिक गरिसक्नु भइसकेपछि I agree भन्नेमा क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नेक्स्ट भन्ने क्लिक गरिसकेपछि यहाँ कन्टिन्यू भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यू भन्नेमा क्लिक गरिसकेपछि I agree and continue भन्नेमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईहरुले स्किलको छान्न सक्नुहुन्छ। अब कोही कोही कन्फ्युज हुनुहुन्छ है, नर्सिङको यता 60 मिनटको नेपालीको त छँदैछ, तर 30 मिनटको पनि नेपाली भनेर लेखाएको छ, नेपालिज भनेर लेखाएको छ। तर यसमा पनि तपाईहरुले जापानिज ल्याङ्ग्वेज इभोल्युसन टेस्टको पनि यही छान्नुपर्छ। माथिको सुरुमा यो छान्ने अनि सबै फर्म भरिसक्ने। अब यहाँ तपाईले डेट अफ बर्थहरू लगाउनुपर्छ अनि मेल फिमेल सबै कुराहरू यहाँ भर्नुपर्छ। अनि डेट अफ बर्थ अनि मेल फिमेल नेसनालिटी यी तिनटा कुरा तपाईहरुले मिस्टेक गर्नुभयो, अर्को आफ्नो नाम पनि मिस्टेक गर्नुभयो भने एक्जाम दिए पनि तपाईहरुको त्यो कुनै पनि भ्यालु हुने छैन। तर तलपट्टि चाहिँ तपाईहरुको एजुकेसन ब्याकग्राउन्डमा जे छाने पनि केही समस्या हुँदैन, त्यसले केही समस्या हुँदैन। त्यसपछि नेक्स्ट गरेर त्यसको प्रोसेस, यसपछिको प्रोसेस भनेको मैले तपाईहरुलाई अर्को अगाडिको भिडियोमा बताइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि तपाईहरुले यो जब यहाँ अन्तिममा पेमेन्ट भन्ने सिस्टममा गइसकेपछि तपाईहरुले डलर काट्नु भएको डिटेल्स अनि सबै कुराहरू हालिसकेपछि तपाईको सिट रिजर्भ भइसकेपछि तलपट्टि रिजर्भ लिस्ट भन्ने आउँछ, पुष्टि गर्ने पेपरसँगै रिजर्भ लिस्ट भन्ने आउँछ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईहरु फेरि यहाँ आइपुग्नुहुन्छ। अनि फेरि यहाँ आइपुगिसकेपछि यहाँ तपाईहरुको रिजर्भ भएको छ भने यहाँ देखाउँछ। त्यसपछि फेरि रिजर्भ टेस्ट भन्नेमा क्लिक गर्न सक्नुहुन्छ।